साथीहरू, मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि आज चाहिँ तपाईँलाई म के भन्न गइरहेको छु भने तपाईँहरूको एडसेन्स पिनहरू आएको छ कि आएको छैन, नेपालमा चाहिँ एडसेन्स पिनहरू आएको चाहिँ छैन, त्यसको बारेमा चाहिँ तपाईँहरूलाई पुरै कुनै कुराहरू मेरो कुराहरू सेयर गर्न गइरहेको छु। मेरो मार्च 7मा पठाएको छ भनेर फेरि एडसेन्सले टिमले पठाएको छ भनेर भन्यो। अनि फेरि बिचमा म गएँ, चेक गरेँ, अनि त्यसपछि फेरि आएन। त्यसपछि अनि लकडाउन भइहाल्यो। लकडाउन भएपछि त्यसपछि त्यो एडसेन्स पिन नै आएन। अनि एक महिनापछि अनि अहिले हिजो मैले फेरि एडसेन्स खोलेर हेर्दाखेरि तपाईँको डिसेबल हुनसक्छ, छिटो सक्दो छिटो भेरिफाई गर्नु होला भनेर भनेको थियो। अनि फेरि मैले एडसेन्सलाई फेरि पिन सेन्ड गरेँ। अनि यदि तपाईँहरूलाई थाहा छ यो एडसेन्स पिन चाहिँ अब कसरी रिसिभ गर्न सकिन्छ, कसरी पाउन सकिन्छ, तपाईँहरूले सल्लाह सुझाव दिनु होला। कुनै नेपाली साथीहरू छ भने चाहिँ मलाई यो चाहिँ यसको बारेमा चाहिँ सल्लाह सुझाव दिनु होला। मेरो नेपालमा चाहिँ कसैको एडसेन्स पिनहरू आएको चाहिँ छैन, त्यही भएर चाहिँ एडसेन्स पिन आएको छैन भने प्लिज मलाई कमेन्ट बक्समा भनिदिनु होला। Let me help, के अरे तपाईँको हेल्प चाहिएको छ, तपाईँहरूले हेल्प गरिदिनु होला। तपाईँहरूले हेल्प गरिदिनु भयो भने चाहिँ मलाई एकदम राम्रो हुनेछ। तर मेरो एडसेन्स पिन आएको छैन होइन, मेरो वाट्सएपबाट चाहिँ भोइस मोनिटाइज हो, तर त्यसमा $10 भन्दा पनि बढी अब भइसकेको छ, तर नि मेरो पिन आएको छैन। त्यही भएर चाहिँ पिन फेरि हिजोबाट फेरि रिसेन्ड गरिसक्यो। अब रिसेन्ट अब एकचोटि दुईचोटि हो कि तिनचोटि हो, तिनचोटि जस्तो मानेको थिएँ मैले। त्यही भएर चाहिँ प्लिज प्लिज साथीहरू, मेरो चाहिँ यो तपाईँले यो भिडियो हेरिदिनु भएको छ भने, थाहा छ भने चाहिँ तपाईँहरूले प्लिज भनिदिनु होला। नेपाली साथीहरू कोही छ भने चाहिँ प्लिज यो भिडियो हेर्नुभएको छ भने प्लिज यो चाहिँ तपाईँ इन्फर्मेसन चाहिँ तपाईँहरूले चाहिँ यो मेरो हेल्प गरिदिनु होला। त्यही भएर चाहिँ तपाईँहरूलाई यो भन्ने प्रयास गर्छु।